साथीहरू, आज पनि हजुरहरूलाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म आफ्नै घरमा भएको अर्गानिक चिजहरूको बारेमा देखाउन चाहन्छु, हैन, के के हुन्छ गाउँघरतिर। सो म हजुरहरूलाई देखाउँदै गर्नेछु, हेर्दै गर्नुहोला है त। ल है त, यो चाहिँ हाम्रो फापर भन्छ यसलाई हैन। सो अब चाहिँ पाक्न लागिसकेको छ, लगभग लगभग कालो कालो भइसकेको छ। यो पुरै कालो भइसकेपछि चाहिँ हामी यसलाई टिप्नेछौँ र अर्को त्यसै गरी अर्को देखाउन चाहन्छु। यतातिर चाहिँ सबै र यो फुलको नाम चाहिँ के हो त्यो चाहिँ मलाई आउँदैन, तामाङबाट मात्रै आउँछ, नेपालीमा के हो थाहा छैन। हजुरहरूलाई थाहा छ भने यसो कमेन्टमा भनिदिनु होला है त। र अब चाहिँ म हजुरहरूलाई देखाउन चाहन्छु हाम्रो हिउँदे मकै। मकैको चाहिँ खै यसपालि सिजन नभएर हो कि अलि बोट पनि छोटो छोटो होचो होचो भएको छ, तर पनि अब चाहिँ जे होस् हरियो पोलेर खान मिल्नेसम्मको चाहिँ भएको छ है त साथीहरू, हेर्न सक्नुहुन्छ। मकै चाहिँ अब यत्तिको भएको छ, जे होस् पोलेर खान चाहिँ मिल्ने भएको छ होइन, हेर्न सक्नुहुन्छ। धेरै नै छ, यतातिर टन्नै छ होइन। सो यस्तै हो, खासै भने जतिको चाहिँ भएको छैन यसपालि पोहोर सालतिरको हेरेर। यहाँ चाहिँ फुलै फुल रहेको छ, मैले रोपेको थियो, अहिले चाहिँ अब ओइलिन लागिसकेको छ, सिजन पनि सकिसक्यो। यता चाहिँ खोर्सानी बारी, अलिअलि खोर्सानी पनि छ, गजब फलेको छ है त खोर्सानी चाहिँ। ल एकदम पाक्न पनि थालेको छ। यतातिर पनि फुलहरू छन् टन्नै। सो हजुरहरूलाई म अर्को चिज पनि देखाउन जाँदैछु है त। आहा, यो फुल हेर्नु न कति राम्रो, ओह क्या दामी छ नि होइन। अब तिहारमा माला लाएर पनि भर्खर भर्खर अहिले फुल्न थालेको छ। यो चाहिँ अब कुच्चो हो, यो अम्बिसो भोलि पर्सि यो निकालिन्छ कुच्चो, त्यही हो घर बढार्नलाई। यतातिर पनि अब पुरै मकै बारी रहेको छ होइन। सो भ्यू चाहिँ यस्तै हो, हाम्रो गाउँबाट देखिने भ्यूहरू यस्तै हो, हेर्न सक्नुहुन्छ है त। ल चट्ट लाएर पुरै चारैतिर देखिन्छन्। यतातिर चाहिँ मैले बुद्ध चित्त माला हो कि के रोपेको थियो होइन, कस्तो भएछ हजुरहरूलाई म देखाउँछु है त। ल यत्तिको भएको रहेछ है त। झन्डै कति रोपेर 5 महिना जति भयो होला यो रोपेर, यत्तिको भइसकेछ है त। यतातिर लाइनै छ, अरू चाहिँ सानै छ, बढेन। त्यो एउटा चाहिँ निकै ठुलो भइसकेको रहेछ, के भएर हो कुन्नि है, न मल धेरै भयो कि त्यहाँ चाहिँ। यतातिर चाहिँ अदुवा रोपेको खासै भने जस्तो भएन, अदुवा चाहिँ जस्ट ठिकै छ, क्यार्नु त होइन, जति भएको हो त्यतिकैमा खुसी हुनुपर्छ, हामी चित्त बुझाउनुपर्छ।
त्यही हो गाइज, अब यस्तै छ होइन, सधैँभरि हुने त हुँदैन। यतातिर चाहिँ अब गाँजा पनि रहेछ अलिअलि। हिँड्दा हिँड्दै तिर्खा पनि लाग्यो, चट्टसँगले पानी खानु पर्यो होइन। कस्तो शीत चिसो पानी आउँछ यहाँ, चिसो पानी गत गत गत। हाम्रो चाहिँ अब खोलाको पानी भन्दा पनि पाखाको रुख मुनितिरबाट आएको पानी एकदमै दामी मिठो छ। सो यस्तै हो, जताततै फापर पिँडालु त्यस्तै मात्रै छ होइन। यतातिर अलिअलि औषधिको लागि भनौँ न, खासै धेरै हुँदैन, यो रोपेको पनि होइन, त्यतिकै उम्रिन्छ। उम्रेको चिजलाई अब राख्नु परिगयो, अलिअलि औषधि पनि हुन्छ अरे भन्छन् बाख्राहरूलाई होइन, त्यही भएर राखेको। अब म जाँदैछु मेरो घरतिर। यो चाहिँ मेरो गाउँ, यो चाहिँ मेरो घर है त साथीहरू। अब हाम्रो त ढुङ्गाको घर हो, खासै राम्रो पनि हुँदैन। जे छ त्यहीमा चित्त बुझाउने, रमाउने, आफ्नो घर भनेको घरै हुन्छ, दरबारै मान्नु पर्यो होइन। यहाँ चाहिँ भोकटे सबै कुहिएर झर्छ, भोकटे चाहिँ खानै मिल्ने हुँदैन, सबै किरा हुन्छ भित्र। राखेको खेतबाट ल्याएर सबै झरिसकेछ। अब यसमै झरेछ, कसरी टिप्ने त अब यो, ल भन्नु त। तिरपल राखेको भए त अलिक सजिलो हुन्थ्यो क्यारे होइन। अब पछि टिप्नुपर्ने अवस्था छ, सबै झरेको छ। अब यहीँ यो कसरी टिप्ने त ल। सो साथीहरू, यही हो होइन, गाउँघरतिर पाइने फलफुलहरू यस्तै हो, ठिकै छ, जे छ त्यसैमा चित्त बुझाउनु पर्छ होइन। हामीले गाउँमै रमाउने बानी परेपछि यस गाउँ नै राम्रो लाग्दो रहेछ मलाई चाहिँ। अरूलाई कस्तो हुन्छ त्यो त थाहा छैन होइन, मलाई चाहिँ गाउँ नै राम्रो लाग्छ। भन्दै आजलाई चाहिँ म भिडियो यतिकै गर्न चाहन्छु। हामी पछि अर्को भिडियोमा भेट्नेछौँ भन्दै आजको लागि चाहिँ बाई बाई।